Hello everyone, good morning. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिक छु। अनि अहिलेको समय चाहिँ बिहानको समय रहेको छ। मैले चाहिँ बिहानको सबै कामहरू भ्याएर अनि किचनको पकाउने काम पनि भ्याएर म चाहिँ यहाँ कपडा पट्याउन लागेको छु। यो कपडा चाहिँ हिजो धोएर उठाएर राखेको थिएँ साँझ मैले, अनि हिजो साँझ पट्याउन मलाई झ्याउ लाग्यो। त्यही भएर चाहिँ अहिले यहाँ बिहानको टाइममा खानासाना बनाएर पट्याउन लागेको छु। अनि अलिअलि चाहिँ अघि खाना बनाउँदै तस पनि पट्याएर राखेको थिएँ। अनि अहिले 9 बजेको छ। अनि अहिले 9:20तिर फेरि नानीलाई खाना लिएर स्कुल छोड्न जानुपर्छ। अनि तबसम्म चाहिँ यो कपडा चाहिँ पट्याएर भ्याउँछु। अनि बेडसिटहरू पनि चेन्ज गर्नु छ, सफाइ पनि गर्नु छ। अनि यो कोठामा मेरो नानी सुत्थ्यो। अनि अहिले यो गर्मी भएर चाहिँ यहाँ सुत्न सक्दैन क्या, अनि त्यही भएर ऊ चाहिँ तल सुतेको छ। अनि यो पश्चिम कोठा हो नि त, अनि यो पश्चिमको घाम नडुब्दासम्म यो पश्चिमको घामले एकदम पोल्छ क्या, गर्दाखेरि भित्ताहरू तातिने अनि प्लस माथि छत तातिएर चाहिँ यसमा एकदम गर्मी भएर यहाँ सुत्न सकिन्न। त्यही भएर नानी चाहिँ तल सुतेको छ। अनि मैले चाहिँ कपडा सपडा के अरे धोएर चाहिँ यहीँ राख्ने गरेको छु। अनि त्यही भएर अब यो सरसफाइ पनि गरिदिनु पर्यो, बेडसिट पनि चेन्ज गरिदिनु परेछ। अनि नानीको किताबहरू पनि त्यत्तिकै छ कि यहाँ आफूलाई चाहिने किताबहरू चाहिँ तल लिएर गएको छ। अनि यो अलिकति नचाहिने किताब कपीहरू छ पहिला कति भ्याइएको, त्यो चाहिँ यहीँ उसमा राखेको छ कि उसले, अनि त्यो पनि मिलाइदिनु छ। अनि मैले यो कोठाको सबै कपडाहरू पट्याएर पनि भ्याएँ, अनि बेडसिटहरू चेन्ज गरिदिएँ, अनि पुसपास गरिदिएँ। अनि नानुको यहाँ राखेको किताबहरू चाहिँ मैले यहाँ राखिदिएर मिलाएर राखिदिएको छु। अनि यो सफा गरिसकेँ अब यो कोठा। अब मैले चाहिँ मेरो उतापट्टिको कोठाको बेडसिटहरू पनि चेन्ज गरिदिनु छ। अब चाहिँ मैले यतातिरको कोठाको चाहिँ यो बेडसिट चेन्ज गर्न लागेको छु। अनि आज चाहिँ घाम अघि बिहानसम्म चाहिँ बादल लागेको थियो भने अहिले चाहिँ मौसम एकदम सफा सफा हुँदै गइरहेको छ कि, त्यही भएर चाहिँ यो बेडसिटहरू सबै उस गरेर कपडाहरू भएको कपडा चाहिँ आज धुनु पर्ला। किनकि अब अहिले बर्खाको टाइममा मौसमको केही भर हुँदैन, घरि उत्तिखेरै पानी पर्छ, उत्तिखेरै बादल, उत्तिखेरै घाम हुन्छ होइन, त्यही मौसमको केही छैन। आज चाहिँ मौसम एकदम सफा देखिरहेको छु, त्यही भएर अनि आज चाहिँ यो सबै बेडसिटहरू अनि कपडाहरू भएको कपडाहरू चाहिँ आज धोइदिनु पर्ला।
ल साथीहरू, मैले चाहिँ कपडा धोइसकेँ। अब चाहिँ म यो माथि गएर सुकाउँछु। आज चाहिँ घाम यस्तो छ, चर्को न चर्को सफा छ मौसम। यो कपडा सुकाएर भ्याएपछि अनि बल्ल म भात खान्छु।
आजको खानामा चाहिँ मेरो दाल, चटनी अनि साग र आलुको सब्जी छ। म चाहिँ अब खाना
मैले चाहिँ यो फुल लिएर आएको थिएँ नर्सरीबाट चाहिँ यो, अनि त्यसपछि यो गोदावरी फुल लिएर आएको थिएँ। यो चाहिँ घर जाँदाखेरि एकजना दिदीसँग मागेर लिएर आएको। अनि यहाँ चाहिँ सानो खाले के भन्छ स्नेक प्लान्ट छ कि, यो ठुलो नहुने सानो खाले। यिनीहरूलाई चाहिँ अब ल्याएको थुप्रै दिन भइसक्यो, मैले यहाँ सार्न भ्याएको थिएन, अब यहाँ सारिदिन्छु भनेको। अनि चाहिँ गमला, यो प्लास्टिकको गमला हो, एउटा यो किनेर ल्याएको नयाँ हो भने यो पुरानो। यसमा चाहिँ मैले त्यो के भन्छ सधैँ फुल्ने सदाबहार भन्छौँ कि नाम के हो, यसको बिउ यहाँ निस्केछ, यो यही पिङ्क कलरकोमा थियो, अनि त्यो मऱ्यो। अब त्यो उखालेर फालिदिएँ। अनि यसमा पनि रोप्छु भनेर सोचेको छु। अनि अरू गमला पनि छ अरू उता, म चाहिँ लिएर आउँछु। यो चाहिँ जङ्गलको माटो मैले जङ्गलबाट चाहिँ लिएर आएको। अनि यसमा चाहिँ अहिले मैले यो मलहरू केही पनि हाल्दैन। अनि यो पछि सरेर पछि यो के भन्छ गोड्ने बेलामा चाहिँ बल्ल चाहिँ म मल हालिदिन्छु, किनकि यो जङ्गलको माटो हो, यसैमा मल हुन्छ। मसँग अहिले निमखली छैन, त्यसैले मैले चाहिँ यो कीटनाशकको लागि चाहिँ यहाँ के भन्छ बेसार युज गरिदिएको छु क्या। निमखली छैन मसित, निमखली हाल्थेँ मैले चाहिँ बेसार युज गरेको छु।
ल साथीहरू, मैले चाहिँ फुल रोपेर भ्याइसकेर अनि यहाँ अगाडि पनि राखिसकेको छु। यहाँ एउटा यो यहाँ भयो, अनि यिनीहरू यो गोदावरी फुलहरू चाहिँ यहाँ यहाँ राखिदिएको छु यसरी। यहाँ मेरो चाहिँ यहाँ फुलहरू अब यिनीहरू पनि अब फुल्न छोड्न लागेको छ आस्ते आस्ते। सो यही हो साथीहरू, मेरो चाहिँ आजको काम चाहिँ यही थियो, यति नै थियो होइन। अनि अहिले चाहिँ 6 बजेछ कि 6 बज्न लागेको रहेछ। अब एकछिनमा चाहिँ मैले खाना बनाउन सुरु गर्छु। अनि त्यही हो साथीहरू, मेरो आजको काम घरकै काम होइन, अरू त अब त्यस्तै हो, त्यही घरकै काम हो नि। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। अनि अब चाहिँ अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।